गुड मर्निङ, नमस्कार साथीहरू। आज चाहिँ हामी फेरि घरबाट बिहानै निस्केर यसो पल्लो गाउँ होइन स्यान्डर्सतिरको यात्रा गर्दैछौँ है साथीहरू। आज आइतबार 14 तारिक 2025 को दिन हो। सो हामी चाहिँ अब निस्केर एकछिन स्यान्डर्सतिर भिजिट गरेर फर्किनेछौँ है साथीहरू। मौसम चाहिँ धुमिरहेको अवस्था छ अहिले, धेरै नै धुमिएको भन्दा पनि अब मौसम बदलिएको हो। अब यहाँको मौसम चाहिँ चिसो सुरु भएको हो। अब लगभग सेप्टेम्बरको आज 14 तारिक भनेपछि अब यो फर्किनेवाला छैन, यतिकैमा चिसो चाहिँ बढ्दै जानेछ। सुरुवात मात्र यो चाहिँ सो त्यस्तै छ। अब मौसम बदलिए साथसाथै दिनहरू पनि छोटो हुँदै जान्छ, बिस्तारै बिस्तारो एकदम छोटो हुँदै जान्छ दिनहरू चाहिँ। यहाँ त्यस्तो छ साथीहरू। भोलि पर्सि त 3-4 बजी नै अँध्यारो हुन्छ यहाँ, दिउँसोको 3-4 बजी चाहिँ अँध्यारो भइरहेको हुन्छ। आउँदैछ, आउँदैछ। ल है साथीहरू, अब हामी चाहिँ यो राउन्ड अबाउटबाट फर्स्ट जङ्सनबाट एक्जिट भएर जान्छौँ है त। अमेरिकन गल्फ हाउस छ यहाँ।
चाहिँ M3तिर जान्छ होइन, फ्रान्डम अल्डरसोट A331 जान्छ, अझै थुप्रो ठाउँ जान्छ होइन, फार्मरोडतिर कता कता जान्छ। सिधा गयो भने ब्ल्याक वाटरतिर जान्छ भने हामी चाहिँ स्यान्डर्सतिर यता थर्ड एक्जिट भएर स्यान्डर्सतिर जाँदैछौँ है साथीहरू। थर्ड पहिला फोर्थ एक्जिट, सरी फोर्थ एक्जिटतिर गयो हाम्रो पाइलट चाहिँ, बेरिङ फोर्थ एक्जिटतिर लाग्यो है साथीहरू। अब चाहिँ हामी सिधा एक्जिट भएर जानेछौँ। अहिले हामी यो टेस्को एक्स्ट्राको छेउमा आइपुगेको छौँ। दाहिनेपट्टि नेक्स्ट छ होइन, यो नेक्स्ट बिल्डिङ हो। अनि यतापट्टि फ्युल स्टेसन छ, यो पनि टेस्कोको। अनि अलि पल्लोपट्टि चाहिँ टेस्को एक्स्ट्रा भइहाल्यो। टेस्को एक्स्ट्राको पल्लोपट्टि चाहिँ एमएनएस छ। अनि यो चाहिँ मिलिटरी एकाडेमी नै स्टिल होइन, यो फेन्स लाइन चाहिँ आर्मी क्याम्प नै हो है, स्टिल ठुलो छ यो चाहिँ। संसारभरिको चाहिँ अफसर क्याडेट गर्नेहरू यो क्याम्पमा आउँछन्। अगाडिपट्टिको दाहिनेतिर गेट चाहिँ कलेज टाउन गेट हो, यो चाहिँ एकाडेमीको। हामी स्टाफ कलेज गेट क्रस गरेर यता आएको, अझै पनि स्यान्डर्स क्याम्पकै फेन्स हो यो। यहाँनिर पनि छ अल्डी, यहाँ विभिन्न किसिमहरू आयो पहिला सपहरू, अहिले अल्डी आएको छ है साथीहरू। अनि यो अगाडि देखेको पोस्ट अफिस चाहिँ अब हाम्रो नेपाली स्विन्डनको भाइहरूले लिएको छन्, भाइ बहिनीले। खुसीको कुरा हो, व्यापार व्यवसायहरू हाम्रो नेपाली समुदायले निकै लिएको छन्। यतातिर अहिले अब हामी चाहिँ स्यान्डर्समा पसिसकेका छौँ होइन, अघि नै पसिसकेको। र अब यो एरियातिर हाम्रो नेपाली कम्युनिटीहरू धेरै नै छन् होइन, भनौँ समाजहरू निकै छन् है साथीहरू। धेरैले चाहिँ यहाँ सेटल गर्नु भएको छ यो एरियामा। सेन्टर छ, राम्रो छ, त्यही हो। अब यसो भेटघाट हुनलाई पनि सजिलो छ होइन, कुदाउन सजिलो लागेको धेरै हुन्छ, सजिलो हुन्छ नि त। यो बाटो चाहिँ अब मैले फर्स्ट टाइम लाउँदैछु साथीहरू, यतातिर आउने मौका नै पाइएको थिएन, अहिले मौका मिल्यो, मौका मिलेर चाहिँ म आउँदैछु साथीहरू। हेर्नु होला है त। एउटा घर सेल लागेको छ यहाँ राइटपट्टि, कोही इच्छुक हुनुहुन्छ भने घर चाहिँ टिक्क परेको रहेछ मजाको। हम्पहरू ज्यादा छ यहाँ चाहिँ, अब अलिक क्राउडेड एरियामा होइन, मान्छे धेरै भएको एरियामा, स्कुलहरू भएको एरियामा बच्चा बच्चीको स्कुल छ यहाँ, त्यो भएर पनि हो। र यहाँ चाहिँ अब बेसिक भनौँ न, गाडी कुदाउनेको लागि चाहिँ एक्सर्साइज बेसरी हुन्छ, प्र्याक्टिस बेसरी हुन्छ है। यहाँ चाहिँ उकालो उकालो पनि छ बाटो। मल जस्तो लाग्यो, माथि जस्तो लाग्यो। होइन, कलेज रोड हो।
जानुपर्ने रहेछ। म त क्यास एन्ड क्यारीमा होला भनेर